नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालखबर? ल सम्पूर्ण साथीहरूलाई नमस्ते। के छ साथीहरूको हालखबर, ल भन्नुहोस् त। सम्पूर्ण साथीहरूलाई नमस्ते। ल साथीहरूको हालखबर के छ सुनाउनुहोस्। अनि कतादेखि उपस्थित हुनुभएको छ साथीहरू होइन? अनि परीक्षा दिनुभयो कि भएन, कस्तो गर्नुभएको छ होइन साथीहरू? ल अनि साथीहरूले उपस्थित साथीहरूले सेयर पनि गर्दै गरौँ है। हिजो अत्यन्तै कम भएको छ तपाईँहरूबाट सेयर, त्यो भएर आज म आम कि नआम, आम कि नआम भन्ने सोचिरहेको थिएँ, फेरि होइन साथीहरूको लागि भए पनि आउनुपर्छ भनेर म उपस्थित भएको छु। अब तपाईँहरूले फेरि सेयरलाई कम गर्ने होइन, त्यति महत्त्व नदिने हो भने साथीहरू गाह्रो हुन्छ है। त्यो भएर सबै साथीहरूले एकचोटि सेयर गरौँ, त्यसपछि बल्ल है त। सबै साथीहरूले सेयर गरौँ त साथीहरू, अल्छी नमानिकन सेयर गरौँ है सबै साथीहरूले। ल सम्पूर्ण साथीहरू, जो साथीहरूले शिक्षक सेवा आयोगको प्रावि, मावि, निमाविको तयारी गर्दै हुनुहुन्छ, त्यसै गरी उता प्रशासनतिरको जुन शिक्षा प्रशासनतर्फको विद्यालय निरीक्षक, त्यसै गरी शाखा अधिकृत, त्यसै गरी प्रास, प्राविधिक सहायक होइन तयारी गर्दै हुनुहुन्छ र साथीहरूले निजामतीतर्फको होइन खरिदार, नासु, शाखा अधिकृत जस्ता चाहिँ पदहरूको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि जीके र आइक्यू काम लाग्छ है। र अध्यापन अनुमति पत्रको लागि जुटिरहेका साथीहरूको लागि अत्यन्तै फलदायी, अत्यन्तै महत्त्वपूर्ण सेट हामी लिएर उपस्थित भइसकेका छौँ। साथीहरूले उपस्थित जनाएर, साथीहरूले लाइभलाई सेयर गरेर साथीहरूले चाहिँ साथ दिनुहोला है। ल अब हामी ढिला गर्दैनौँ, छिटोभन्दा छिटो गर्छौँ साथीहरू, किन भन्दा पछि फेरि झन् ढिला हुन्छ। त्यो कारणले गर्दा छिटो गर्नुपर्ने कारणले गर्दा साथीहरूले चाहिँ हजुरले पनि त्यहाँबाट छिटो गरिसियो ल। सबै साथीहरूले ल एकदम फास्ट गर्ने, एकदम फास्ट गर्ने, सबैले लाइभलाई सेयर गरेर म त सेयर गरेर आएँ भनेर भनिहाल्नुहोस् त। ल म सेयर गरेर आएँ सर भनेर भन्नु पर्यो है। ल सबै साथीहरूले, ल सबै साथीहरूले म सेयर गरेर आइपुगेँ है सर भन्नु पर्यो। ल ओके छ, ओके छ साथीहरू, सबै साथीहरूले एकचोटि सेयर गरौँ त, त्यसपछि म सुरु गरिहाल्छु। ल सबै साथीहरू, सबै साथीहरू, सबै साथीहरू अल्छी नगर्ने, अल्छी नगर्ने है साथीहरू, अल्छी नगर्ने। तपाईँहरूको लागि दैनिक रूपमा म उपस्थित भएको छु भनेपछि तपाईँले लाइभलाई सेयर गर्न चाहिँ अल्छी गर्दै नगर्नुहोस्, कन्जुसाइ गर्दै नगर्नुहोस्, लाइभलाई सेयर गरिहाल्नुहोस् है त। ल विकास सर, ल हजुरलाई पनि धेरै माया विकास सर। प्रासलाई पनि काम लाग्छ है, प्रासलाई पनि काम लाग्छ। अब सङ्घीय प्रास खुल्दैछ साथीहरू, अब आउने बुधबार, आज सोमबार हो होइन, मङ्गलबार, बुधबार, पर्सि त भारी मात्रामा सङ्घीय प्रास पनि खुल्दैछ, त्यो भएर साथीहरूले तयारी गर्नुपर्छ, त्यसका लागि पनि जुट्नु होला है। ल ओके, ओके साथीहरू, ल ल ल सबैले अब अन्तिमचोटि सेयर गर्नुहोस्, सेयर नगरेका साथीहरूले सेयर गर्नुहोस्, त्यसपछि हामी सुरु गर्छौँ है त। क्वेसन नम्बर 1 मा हेर्नुहोस् त साथीहरू, नेपालमा महिला शिक्षाको औपचारिक सुरुवात कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको थियो भनेको छ। अब साथीहरूले क्वेसन हेरिसक्नु भएको छ, हिजो परीक्षा दिइसक्नु भएको छ साथीहरूले होइन। नेपालमा महिला शिक्षाको औपचारिक सुरुवात कुन राणा प्रधानमन्त्रीको पालादेखि भएको भन्यो? देव शमशेर, वीर शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर। ल लेख्नुहोस्, ल कमेन्ट गर्नुहोस् साथीहरूले, साथीहरूले कमेन्ट गर्नुहोस् त। 1 को ABCD भनेर साथीहरूले कमेन्ट गर्नु होला है। ल नेपालमा महिला शिक्षाको सुरुवात शोभाजीले, अनुषाजीले वाजीले सी भन्नुभएको छ, अनुषाजीले वीर शमशेर भन्नुभएको छ, बी भन्नुभएको छ मिना ढकालजीले, बानियाजीले बी भन्नुभएको छ, फुलमायाजीले सी भन्नुभएको छ, सापकोटा चम्पाजीले बी भन्नुभएको छ। पक्कै पनि साथीहरू यो नेपालमा महिला शिक्षाको सुरुवात वीर शमशेरको पालादेखि भएको थियो भन्ने साथीहरूलाई मैले अस्ति पनि पढाएको थिएँ, अस्तिको क्लासमा पनि होइन। वीर शमशेरको पालादेखि भएको थियो। यो कहिले हो त भन्दा विक्रम सम्वत 1945 मा भारतबाट आएकी भारतबाट आएकी गङ्गाबाई है त, गङ्गाबाई नामक है नाम गरेकी महिलाले सुरुवात उनको नेतृत्वमा है त, महिलाको नेतृत्वमा है, नेतृत्वमा के भएको थियो साथीहरू? नेपालमा महिला शिक्षाको औपचारिक रूपमा सुरुवात भएको थियो। कुन राणा प्रधानमन्त्री भन्दा वीर शमशेर। वीर शमशेर प्रधानमन्त्री हुँदाका पालामा कति त भन्दा विक्रम सम्वत 1945मा है त भारतबाट आएकी गङ्गाबाई। ठिक छ, यो कुरा बुझ्नु होला। र देव शमशेर भनेको छ। देव शमशेरलाई हामी के भन्छौँ भन्दा शिक्षाका पिता है त, शिक्षाका पिता, शिक्षाका पिता भनेर भन्छौँ। पिता भन्छौँ भने स्कुलका पितालाई स्कुलका पिता भनेर हामीले के भन्छौँ? पदम शमशेरलाई भन्छौँ है। पदम शमशेरलाई हामीले के भन्छौँ? स्कुलका पिता भनेर भन्छौँ। यो कुरा जान्नु होला है त। ओके, 2 नम्बर हेर्नु होला। वृद्धि र विकासका निर्धारकमा तलका मध्ये कुन पर्दछ भनेको छ। वंशाणुक्रम अनि पौष्टिक आहार, वातावरण, वंशाणुक्रम र वातावरण। ल लेख्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। ल, वृद्धि र विकासका निर्धारकमा तलका मध्ये कुन पर्दछ भनेको छ। वंशाणुक्रम, पौष्टिक आहार, वातावरण, वंशाणुक्रम। एकदम फास्ट लेख्ने है साथीहरू, एकदमै फास्ट लेख्ने है, तपाईँले एकदम छिट्टो लेख्नु होला है। ल ओके, हेर्नुहोस् त, वृद्धि र विकासका निर्धारक तत्त्वमध्ये तलका मध्ये कुन पर्छ भनेको छ। वृद्धि र विकासका निर्धारक तत्त्व भनेका वंशाणुक्रम र वातावरण हो। डी नम्बर भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले सच्याउनु होला। कुनै एउटा परिस्थितिबाट सिकेको सिकाइले अर्को कुनै ठाउँमा बाधा सिर्जना गर्छ। हेर्नुहोस् है, एउटा ठाउँमा सिकेको सिकाइले अर्को ठाउँमा बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ भनेको छ। सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण, विस्मरण भनेको छ। ल लेख्नुहोस् त, एक परिस्थितिमा सिकेको सिकाइले अर्को स्थितिमा बाधा ल्याउँछ भने त्यसलाई के भनिन्छ? ल भन्नुहोस्। ल 3 को बी भन्नुभएको छ। ल ओके, नकारात्मक है। एक ठाउँमा सिकेकोले अर्को ठाउँमा, कुनै एक ठाउँमा एक परिस्थितिमा सिकेकोले अर्को ठाउँमा बाधा सिर्जना गर्ने भनेको नकारात्मक, सहयोग गर्ने भनेको सकारात्मक, सकारात्मक र बाधा पनि नगर्ने सहयोग पनि नगर्ने भनेको शून्य स्थानान्तरण। यो तिनवटा स्थानान्तरणको बारेमा हामी पढ्छौँ है। सहयोग गर्ने भनेको सकारात्मक, बाधा भनेको नकारात्मक है त। सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रयोग शिक्षणमा कुन रूपमा प्रयोग गर्न सकिन्छ भनेको छ। ल लेख्नु होला साथीहरू, आदत र बानीहरूको निर्माण गर्न, आदत र बानीहरूको निर्माण गर्न, नचाहिँदा प्रतिक्रियाहरू हटाउन, प्रथम सिकाइ सिकाउन र पशुलाई तालिम दिन, माथिका सबै भनेको छ। ल साथीहरूले लेख्नु होला, ल साथीहरूले लेख्नु होला है। ल अब यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त भनेको आई प्याभलोभले है, आई प्याभलोभले हो, कुकुरमाथि प्रयोग गरेका थिए उनले हैन। आई प्याभलोभले कुकुरमाथि प्रयोग गरेका हुन् यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। एमा प्राणी निष्क्रिय हुने हो, प्राणी निष्क्रिय हुन्छ है, प्राणी शास्त्रीय सम्बन्धमा प्राणी निष्क्रिय हुन्छ, ठिक छ। ल अब यसमा आदत र बानी अनुशासन निर्माण गर्नका लागि, नचाहिँदा प्रतिक्रिया हटाउनका लागि, प्रथम सिकाइ सिकाउन, पशुलाई तालिम दिन भनेपछि माथिका सबै जो साथीले डी लेख्नु भएको छ तपाईँको मिलेको छ, अरू साथीहरूले सच्याउनु होला। सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तमा स्वाभाविक उत्तेजना कुकुरलाई देखाई जबरजस्ती प्रतिक्रिया प्राप्त गर्न सकिन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा के गरिन्छ ल भन्नुहोस्। मुसा र परेवाले आफै क्रियाकलापबाट स्वतः प्रतिक्रिया देखाउँछ, सम्मेलनका माध्यमबाट प्रतिक्रिया देखाउन लगाइन्छ, उत्तेजनामा जोड दिन्छ, सजायमा जोड दिन्छ। ल भन्नुहोस्, क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्तको के हो ल भन्नुहोस् त, के का लागि गरिन्छ अथवा केमा के सिद्धान्तमा गरिन्छ ल भन्नुहोस्। ल ओके, यहाँ हेर्नुहोस् है, अब शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तमा स्वाभाविक उत्तेजनामा कुकुरलाई देखाएर जबरजस्ती प्रतिक्रिया गर्न लगाइन्छ भनेको प्राणी निष्क्रिय हुन्छ भन्न खोजेको। मैले अघि भने नि, यी प्राणी निष्क्रिय हुन्छ, जबरजस्ती भनेको प्राणी निष्क्रिय हुन्छ, त्यसलाई जबरजस्ती प्रतिक्रिया गर्न लगाइन्छ। तर शास्त्रीय सम्बन्धमा त्यो गरिन्छ भने कार्यपरकमा फेरि मुसा र परेवाहरू, मुसा र परेवा क्रियाकलापमा स्वत मुसो उफ्रने होइन, चिथर्ने, यता गर्ने उता गर्ने गर्दा गर्दै त्यो चुकिल थिच्नका लागि सफल हुन्छ र खाना झर्छ। त्यो भएर साथीहरू के हो त भन्दा मुसा र परेवाले आफ्नै क्रियाकलापबाट स्वतः प्रतिक्रिया देखाउँछ। त्यो भएर यसलाई प्राणी सक्रिय हुने सिकाइ सिद्धान्त कुन हो भन्छ, त्यो भन्यो भने कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त भनेर भन्नु होला है। पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन हो भनेको छ, ल भन्नुहोस्। 6 नम्बरमा पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन हो भनेको छ, साथीले भन्नु होला। ल ओके, पाठ्यक्रमका तत्त्वहरूको क्रम भनेको उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन है त। उ बी कि मु भनेर जान्ने उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन है त। पाठ्यक्रमका तत्त्वहरूको क्रम भनेको उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन है। पाठ्यक्रमको व्यापक अर्थ भन्नाले के हो भनेको छ? विद्यालयमा प्रदान गरिने ज्ञान, विद्यालयमा प्रदान गर्ने विषयवस्तुको क्रमबद्ध सूची, यो दुईटा हुने कुरै भएन हैन। अनि उद्देश्य प्राप्त बनाइएको बृहत शैक्षिक योजना र उद्देश्य प्राप्तिका लागि दौडने दौडको मैदान भनेको छ। ल भन्नुहोस् त के हो पाठ्यक्रमको व्यापक अर्थ भन्नाले के बुझिन्छ? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथी हो, कमेन्ट गर्नुहोस्। आन्सर बोल्ड छ, अब आज मिस्टेकली बोल्ड भएछ, त्यसलाई तपाईँहरूले नहेरिकन पढ्नुहोस् न, नहेरिकन गर्नुहोस् न होइन साथीहरू, नहेरिकन आन्सर लेख्नु न, त्यतातिर ध्यान नदिनु न, क्वेसन पढ्नु होइन, कुन बोल्ड छ भनेर खोज्न नथाल्नुहोस्, कुन बोल्ड छ भनेर खोज्न नथाल्नुहोस् क्या है, खोज्न नथाल्नुहोस्, क्वेसन पढ्नुहोस् अनि आन्सर भन्नुहोस्, अनि बल्ल पछि खोज्न थाल्नुहोस् है त। ल कुन शिक्षण विधिलाई अनुसन्धान विधि पनि भन्ने गरिन्छ? ल भन्नुहोस्, अनुसन्धान विधि भनेर भन्ने विधि कुन हो? छलफल विधि, प्रश्नोत्तर विधि, खोज विधि, समस्या समाधान विधि। ल कमेन्ट गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। ल खोज विधि है त। कुन शिक्षण विधिलाई अनुसन्धान विधि भनिन्छ भन्यो भने खोज विधिलाई अनुसन्धान विधि भनिन्छ। ल सँगसँगै बसेर गरेर होइन सिक्ने विधि तलका मध्ये कुन हो? छलफल विधि हो कि परियोजना विधि हो कि खोज विधि हो कि समस्या समाधान विधि हो? ल भन्नुहोस् त, सँगसँगै बसेर तथा गरेर सिक्ने। ल भन्नुहोस्, सँगसँगै बसेर तथा गरेर सिक्ने विधि तलका मध्ये कुन हो भनेको छ। ल लेख्नुहोस्। ल परियोजना विधि है, सँगसँगै बसेर वा गरेर सिक्ने भनेको परियोजना विधि। तलका मध्ये कुन चाहिँ पक्ष कार्यक्रम मूल्याङ्कनसँग सम्बन्धित छ? साधन सुविधा मूल्याङ्कन, प्रक्रिया मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन, सन्दर्भ मूल्याङ्कन। ल भन्नुहोस् कुन छ सम्बन्धित? कार्यक्रमसँग सम्बन्धित भनेको प्रक्रिया मूल्याङ्कन है त, प्रक्रिया मूल्याङ्कन। शिक्षण व्यवस्था र शैक्षणिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन होइन भनेको छ। ल हेर्नुहोस् त, शिक्षणको व्यवस्था र शैक्षिक सङ्गठन गर्दाखेरि चयन गर्दा प्रभाव पार्ने तत्त्व कुन होइन भनेको छ। विद्यार्थीको स्तर, रुचि, क्षमता र आवश्यकता, विद्यार्थी र शिक्षकको अनुपात, विद्यालय कक्षा कोठा र विद्यार्थी सङ्ख्या, शैक्षणिक योजना। ल भन्नुहोस्, अब शिक्षकको शिक्षण व्यवस्था र शैक्षणिक सङ्गठन गर्दा विद्यार्थीको रुचि, चाहना, आवश्यकतालाई हेर्नुपर्छ, यसले प्रभाव पार्छ। यसको अनुपातलाई हेर्नुपर्छ, प्रभाव पार्छ। कक्षा कोठा र विद्यार्थी सङ्ख्यालाई हेर्नुपर्छ, प्रभाव पार्छ। कसले प्रभाव पार्दैन? डी नम्बरले पार्दैन। ल शिक्षक विकास भन्नाले तलका मध्ये कुन विशेषतालाई बुझाउँदैन भनेको छ। शैक्षिक रूपमा दीर्घकालीन भइरहने प्रक्रिया, अनिवार्य हुने त निरन्तर भइरहने प्रक्रिया, आन्तरिक प्रयास तथा सहकर्मी, सेवामा प्रवेश गर्न अनिवार्य चाहिने। शिक्षक विकास कुनलाई चाहिँ जनाउँछ ल भन्नुहोस् त, के अरे कुनलाई बुझाउँदैन ल भन्नुहोस्। ल अब आजलाई साथीहरूले त्यहाँ होइन त्यो अनावश्यक कुराहरू नगर्नु, आजलाई त्यस्तो भइहाल्यो त गर्नु न ल, आजलाई बोल्ड भइहालेछ, भोलिबाट बोल्ड नगरिकन ल्याउला नि ल। कुरा बुझ्नुभयो है त। ल हेर्नुहोस् त, शिक्षक विकास भन्नाले तलका मध्ये कुन विशेषतालाई बुझाउँदैन? शिक्षक विकास भन्नाले कुनलाई बुझाउँदैन भन्दाखेरि सेवामा प्रवेश गर्नका लागि अनिवार्य चाहिने है त। शिक्षक विकास भनेको सेवामा प्रवेश गर्नका लागि अनिवार्य चाहिने होइन, होइन। शिक्षक विकास सेवामा प्रवेश गर्न अनिवार्य चाहिने बुझाउँदैन, अरू बुझाउँछ। कम्प्युटरले बुझ्ने भाषामा क्रमबद्ध गरी लेखिएका कम्प्युटरका निर्देशनहरूको विभिन्न सेटलाई भनिन्छ। सेटलाई के भनिन्छ? प्रोग्राम भनिन्छ, सफ्टवेयर भनिन्छ, प्रिन्टर भनिन्छ, सिपियु भनिन्छ। ल लेख्नुहोस् के भनिन्छ 13 नम्बरमा। ल सफ्टवेयर है साथीहरू, यो सफ्टवेयर यदि तपाईँहरूलाई कम्प्युटरका निर्देशनहरू मात्रै भन्यो भने प्रोग्राम है, निर्देशनहरू मात्रै भन्यो भने प्रोग्राम, तर निर्देशनको सेट भन्यो भने चाहिँ सफ्टवेयर है त। निर्देशनको सेट भन्यो भने सफ्टवेयर, निर्देशन मात्रै भन्यो भने प्रोग्राम, ठिक छ। निर्देशनहरू लेखिएका कम्प्युटरका निर्देशन मात्रै भन्यो भने प्रोग्राम, निर्देशनका सेट भन्यो भने सफ्टवेयर। कम्प्युटरका विभिन्न थरीका प्याकेज मध्ये विद्यालय सूचना पद्धतिसँग सम्बन्धित प्याकेज कुन हो भनेको छ। ल भन्नुहोस्, कम्प्युटरका विभिन्न थरीका प्याकेजहरूमध्ये विद्यालय सूचना पद्धतिसँग सम्बन्धित प्याकेज कुन हो भनेको छ। GIS, MIS, SIS, CAT भनेको छ। विद्यालयसँग सम्बन्धित भनेको स्कुलसित सम्बन्धित है त, स्कुल इन्फर्मेसन सिस्टम, यो SIS C number school information system हो, त्यो विद्यालयसँग सम्बन्धित प्याकेज है। Teacher teach and students via virtual experience is software है त। कस्तो सफ्टवेयर हो यो? टिचरले पढाउने स्टुडेन्टलाई भर्चुअल एक्सपिरियन्सद्वारा पढाउने भनेको कस्तो हो त? सिमुलेसन हो, युटिलिटी हो, ट्युटोरियल हो, अथोरिङ हो। ल भन्नुहोस् त। ल 16 नम्बरमा ए है त, सिमुलेसन। 17 नम्बरमा हेर्नुहोस्, शिक्षण सिकाइ प्रक्रियामा सञ्चार भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ, कुनलाई बुझाउँदैन? सञ्चार भन्नाले कुनलाई बुझाउँदैन भनौँ, यसले कुनलाई चाहिँ बुझाउन्न? दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच विचार, अनुभव, सूचना, सन्देशको आदान प्रदान गर्ने प्रक्रिया हो, यो ठिक छ। अरूसँग अनुभव र विचारको आदान प्रदान गर्नु, खुसी आदान प्रदान गर्नु, सहानुभूति प्रदान गर्नु हो, ठिक छ। सञ्चार भनेको सूचना र अर्थको हस्तान्तरण र बुझाइ हो, ठिक छ यो पनि होइन। कुनलाई बुझाउँदैन भनेको छ भनेपछि एकोहोरो रूपमा भए पनि सूचनाको हस्तान्तरण प्रभाव गर्नु सञ्चार हो, एकोहोरो होइन दोहोरो हो है, यो कुरा बुझ्नु होला। शिक्षण सिकाइ प्रक्रियामा सञ्चार भनेको दोहोरो है, ठिक छ। ल एले कुनै काम 10 दिनमा गर्न सक्छ, बीले सोही काम 15 दिनमा गर्न सक्छ, दुवै मिलेर उक्त काम गरे भने कति दिनमा सकिएला भनेको छ। ल भन्नुहोस्, दुवै मिलेर काम गर्दा कति दिनमा सकिएला? ल हेर्नुहोस् त, यो के हो ल भन्नुहोस्। यसलाई के गर्ने? ए को काम भनेको 10 दिनमा, बीले 15 दिनमा छ भने 10 इन्टु 15 दुवै मिलेर गर्ने काम भनेको अपन 10 प्लस 15 गर्ने है। दुईटालाई गुणन गर्ने, अपन जोड दिने, 150 अपन 25, 25 छका 150, 6 दिनमा। समूहमा नमिल्ने के हो पत्ता लगाउनुहोस्। दही, क्यु, तेल, पनिर। अब यिनी सबै खानेकुरा हुन्। यो क्यु भनेको नमिल्दो, क्यु भनेको नमिल्दो है त, क्यु भनेको नमिल्दो, क्यु भनेको नमिल्दो।
ल 20 नम्बरमा हेर्नुहोस्, सम्मेलनको अध्यक्ष भए जस्तै, सम्मेलनको अध्यक्ष भए जस्तै समाचार पत्रको के हुन्छ? सम्मेलनको अध्यक्ष भनेको मेन मान्छे हो हैन, मेन आकर्षक हो त्यसको हैन, मुख्य व्यक्ति हो भने समाचार पत्रको के हुन्छ ल भन्नुहोस्? संवाददाता, वितरक, मुद्रक, सम्पादक। ल भन्नुहोस्। सम्पादक है त। समाचार पत्रको के हुन्छ? सम्पादक हुन्छ। समाचार पत्रको सम्पादक हुन्छ साथी हो, ठिक छ। समाचार पत्रको सम्पादक हुन्छ है त। समाचार पत्रको के हुन्छ? सम्पादक हुन्छ। विमोचनले भन्यो, हेर्नुहोस् त, विमोचनले भन्यो मेरो 3 वर्ष पछाडिको उमेरको 3 गुणाबाट मेरो 3 वर्ष अगाडिको उमेरको 3 गुणा घटाउँदा मेरो हालको उमेर थाहा हुन्छ अरे। हेर्नुहोस् है के भन्यो यसले, विमोचनले भन्यो मेरो 3 वर्ष पछाडिको उमेरको 3 गुणाबाट मेरो 3 वर्ष अगाडिको उमेरको 3 गुणा घटाउँदा मेरो हालको उमेर हुन्छ भन्यो। अब हालको उमेरलाई यक्स मानिदिनुहोस्, हालको उमेरलाई यक्स मानिदिनुहोस् साथी हो। अब आन्सर त तपाईँले देखिसक्नु भएको छ, 18 भन्नुहुन्छ होला होइन। कसरी हुन्छ हेर्नुहोस्, हालको उमेरलाई यक्स मानिदिनुहोस्, 3 वर्ष पछाडिको उमेरबाट उमेरको 3 गुणाबाट है त, 3 वर्ष पछाडि, 3 वर्ष पछाडि भनेको के होला भन्नुहोस् त? अहिले यक्स छ भने यक्स प्लस 3, 3 वर्ष पछाडि भनेको यक्स प्लस 3 भयो, 3 वर्ष अगाडि भन्यो भने यक्स माइनस 3, ठिक छ, एक्स प्लस 3, ठिक छ, एक्स प्लस 3, 3 वर्ष पछाडिको 3 गुणाबाट उमेरको 3 गुणाबाट, 3 गुणाबाट 3 वर्ष अगाडिको उमेरको 3 गुणा, 3 वर्ष अगाडि 3 x minus 3, 3 x minus 3, 3 गुणाबाट होइन घटाउँदा मेरो हालको उमेर थाहा हुन्छ भनेको एक्स नै हुन्छ है त। ल 3 x plus 9 minus 3 x अनि माइनस माइनस प्लस 9 बराबर एक्स भयो। यो 3 एक्स 3 एक्स काट्यो, प्लस माइनस 18 बराबर एक्स भयो। त्यो भएर हालको उमेर कति रहेछ? 18 वर्ष रहेछ। हालको उमेर कति रहेछ? 18 वर्ष रहेछ। ल ओके साथीहरू, कुनै कोड भाषामा रामनलाई 18113114ले कोड गरिन्छ भने कपिलालाई के लेखिन्छ? ल लेख्नुहोस् त, यो के गरिन्छ साथीहरू? ल लेख्नुहोस्, ल भन्नुहोस्, यसको आन्सर के हुन्छ भन्नुहोस्। ल भन्नुहोस् त, यहाँ हेर्नुहोस्, आर भनेको 18, आर भनेको 18, ए भनेको 1, एम भनेको 13, ए भनेको 1, एन भनेको 14, 18 1 13 1 14, यो मिल्यो। भनेपछि के भनेको कति हो ल भन्नुहोस्? के भनेको 11, ए भनेको 1, पी भनेको 16, आई भनेको 9, एल भनेको 12, ए भनेको 1। यसरी हामीले हेऱ्यौँ 1 1 1 1 6 9 1 2 1, सी नम्बर है त। तल दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। ल भन्नुहोस्, यसको आन्सर लेख्नुहोस् 24को। तल दिएको म्याट्रिक्स पुरा गर्नुहोस्, ल पुरा गर्नुहोस् त साथीहरू, 24को म्याट्रिक्स पुरा गर्नुहोस् त।
ल ओके छ। ल हेर्नुहोस् त, यहाँ म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। यहाँ कति छ? यहाँ 3 छ, यहाँ 6 9, 3 6 9, 2 4 6। अब कति हुन्छ? यहाँ 2 भयो, यहाँ 3 भयो भनेपछि अब 1 हुनपर्छ। अब 1 हुनपर्छ, त्यो 1 कहाँ छ? अब एउटा गोलो हुनुपर्छ, त्यो भनेको बीमा छ। B is the correct answer है त। यसरी भएको छ 3 6 9, 3 3को फरक, 2 4 6, 2 2को फरक, यहाँ 1 2 3, 1 1को फरक गर्दा बी भयो। 25 नम्बर हेर्नु होला, दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भन्यो। 2 24, 3 39, ल ल भन्नुहोस् त 25 को के हो? सबै साथीहरूले कमेन्ट गर्नु होला 25 को के हो? ल हेर्नुहोस् है, यहाँ 24 छ, यहाँ 2 छ, अब यहाँ 20 आउन पर्यो भनेपछि 24 माइनस 2 को स्क्वायर गर्दा कति हुन्छ? 24 माइनस 4 बराबर 20 मिल्यो है। यहाँ हेर्नुहोस् त, 39 माइनस यसको स्क्वायर गरौँ, 3 को स्क्वायर गरौँ, 39 माइनस 9 बराबर 30, यो पनि मिल्यो, ठिक छ। त्यसो भए यहाँ अब कति हुनपर्छ? यहाँ मानौ एक्स भनिदिउँ, ठिक छ। एक्स माइनस 4 को स्क्वायर गर्दा यही आउनपर्छ, 40 आउनपर्छ। एक्स माइनस 16 बराबर 40, एक्स बराबर 40 प्लस 16, 40 प्लस 16 भनेको कति भयो त? 56। एक्सको मान कति भयो? 56 भयो। क्लियर छ? ओके। नेपालको संविधानमा कुन भागमा मौलिक हक सम्बन्धी व्यवस्था गरेको छ? भाग 2, भाग 3, भाग 4, भाग 5। ल कमेन्ट गर्नुहोस्। ल कतिमा? भाग 3 मा है त। नागरिकका मौलिक हक सम्बन्धी व्यवस्था गरेको छ भने भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था छ। राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्व भनेको फेरि भाग कतिमा छ? 4 मा छ। एमा नागरिकता, यसमा के छ? राज्यका नीति, हैन, राज्यका नीति, निर्देशक र दायित्व। दायित्व चाहिँ कतिमा छ भन्यो भने भाग 4 मा छ, ठिक छ। राज्यका निर्देश हैन, राज्यका निर्देशनका सिद्धान्त, नीति र दायित्व, ठिक छ। यो कुरा बुझ्नु होला। र राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड चाहिँ 5 मा हो। 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको बाँडफाँड कतिमा भन्दा 5 मा हो। यो कुरा बुझ्नु होला। 27 मा हेर्नु, शिक्षा ऐन 2028 कहिले प्रकाशन भएको थियो? 28 भदौ 24, 28 भदौ 25, 28 भदौ 27, 28 भदौ 28। ल लेख्नुहोस्। ल ढिला जोइन भएका साथीहरूले एकचोटि लाइभलाई सेयर गर्नुहोस् त साथीहरू, सबै साथीहरूले ढिला जोइन भएका साथीहरूले एकचोटि सेयर गर्नुहोस् त, सबै साथीहरूले गर्नुहोस् है। ल शिक्षा ऐन 2028 साल भदौको 24 गते, यो साथीहरूलाई थाहा छँदैछ। शिक्षा ऐन कहिले जारी भयो भन्दाखेरि हैन, कहिले प्रकाशन भयो भन्दा 28 भदौ 24, यो साथीहरूलाई थाहा छँदैछ। 28 साल भदौ 5 आयो भने है त, 28 भदौ 5 मा पाठ्यक्रम विकास केन्द्र है त स्थापना भएको थियो। शिक्षा नियमावली 59 को पहिलो संशोधन कहिले भएको हो भन्यो? कहिले हो? 60 जेठ 16, 60 असार 24, 60 असार 18, 60 जेठ 15। ल ल यो असार 24 है, यो 2060 साल जेठ 16 गते जारी भएको, ठिक छ। जारी कहिले भयो भने 60 जेठ 16, ठिक छ। ल यो जारी हो है साथीहरू, जारी कहिले भयो भन्यो भने 60 साल जेठ 16 र यसको पहिलो संशोधन चाहिँ 60 साल असारको 24 हो, जान्ने। ल अब अगाडि बढौँ है। शिक्षक सेवा आयोग नियमावली 59 अनुसार शिक्षक सेवा आयोगबाट लिने प्रतियोगितात्मक परीक्षाको लागि अन्तर्वार्ताको अङ्क कति छ भनेको छ। अन्तर्वार्ताको अङ्क हेर्नुहोस् त, अन्तर्वार्ताको अङ्क कति हो भनेको छ? 25 अङ्क, 15 अङ्क, 12 अङ्क, 10 अङ्क। ल लेख्नुहोस् कति हो अन्तर्वार्ताको अङ्क कति हो, ल लेख्नुहोस्। ल पक्कै पनि 25 अङ्क होइन। अनुभवमा कति हो? 5 हो। शैक्षिक योग्यता कति हो? शैक्षिक योग्यता 5 हो भने face to face अन्तर्वार्ता चाहिँ कति हो त भन्दा 15 गरेर 25 अङ्क है त। अन्तर्वार्ताको फेस टु फेस 15 गरेर जम्मा जम्मी 25 अङ्क छ। स्थानीय सरकार सञ्चालन 2074 किन लागू गरिएको हो? स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्नका लागि, सङ्घ प्रदेश र स्थानीय तहको सहकारिता, सहअस्तित्व र समन्वय गर्नका लागि, जनसहभागिता, उत्तरदायित्व, पारदर्शी होइन, पारदर्शिता सुनिश्चितता गरेर सुलभ गुणस्तरीय सेवा प्रवाह गर्नको लागि। ल लेख्नुहोस्। ल यसको माथिका सबै है साथीहरू, 30 नम्बरको माथिका सबै। ल लेख्नुहोस् त, बाहिरी ग्रह भन्नाले तयारका कुन ग्रहलाई बुझिन्छ भनेको छ? ल भन्नुहोस्। बाहिरी ग्रह भन्नाले दिएका मध्ये कुन ग्रहको समूहलाई बुझिन्छ? सूर्यबाट क्रमशः नजिकदेखि टाढा, सूर्यबाट दोस्रो स्थानदेखि सातौँ स्थानसम्म, सूर्यको अगाडिका दुईटा र पछाडिका दुईटा, कुनै पनि होइन भनेको छ। ल भन्नुहोस् त, बाहिरी ग्रह आउटर प्लानेट भन्छ है त। आउटर प्लानेट भनेर कुन कुनलाई चिनिन्छ ल भन्नुहोस्। ल अब इनर भनेको भित्री भनेको भूसुप्रिम होइन, बुधबार शुक्रबार प्रिय मलाई वृष अब भनेको थिएँ नि मैले होइन। बुधबार र शुक्रबार प्रिय मलाई वृष अब हो, यो भनेको इनर प्लानेट भन्छ। यो बुध होइन, वृष, शनि, अरुण, वरुण चाहिँ यो आउटर प्लानेट भन्छ, आउटर प्लानेट भन्छ। त्यो भएर सूर्यबाट क्रमशः नजिकदेखि टाढाका चार ग्रहहरू है, यो कुरा बुझ्ने। सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह कुन हो? शनि ग्रह, शुक्र ग्रह, बुध ग्रह, पृथ्वी ग्रह। ल कमेन्ट गर्नुहोस्। सौर्यमण्डलको सबभन्दा सुन्दर ग्रह कुन हो भनेको छ। ल पक्कै पनि सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह भनेको शनि ग्रह हो है त। शुक्र भनेको के हो त भन्दा पृथ्वीबाट नजिकको शुक्र हो है त। सूर्यबाट नजिकको के हो त? बुध हो भने पृथ्वी भनेको मानव बसोबास भएको एकमात्र ग्रह। यो जानिहाल्नुहुन्छ साथीहरूले है, धेरै पटक हामीले गरेका छौँ होइन। ल यो सौर्यमण्डलको सबभन्दा सुन्दर ग्रह भनेको शनि ग्रह भयो, ठिक छ। यो पृथ्वीबाट नजिक, पृथ्वीबाट नजिक, पृथ्वीबाट नजिक, अनि पृथ्वी भनेको मानव बसोबास, मानव बसोबास भएको एउटा मात्र बुध भनेको सूर्य होइन, बुध भनेको सूर्यबाट सबैभन्दा नजिक, यो कुरा जान्ने। ल महाद्वीपको किनारामा पानीले डुबेको कम गहिरो सामुद्रिक मैदानलाई के भनिन्छ? महाद्वीपीय किनारा, महाद्वीपीय तख्ता अनि महाद्वीपीय कब र महाद्वीपीय बिन्दु भनेको छ। ल भन्नुहोस् त। ल यसको बी है साथीहरू, महाद्वीपीय तख्ता। क्यास्पियन ताल कहाँ पर्छ भनेको छ? इरान र रुसको बिचमा, चीन र भारतको बिचमा, जर्मन र फ्रान्सको बिचमा, क्यानाडा र अमेरिकाको बिचमा भनेको छ। ल लेख्नुहोस् त कहाँ पर्छ?
क्यास्पियन ताल कहाँ पर्छ भन्यो भने इरान र रुसको बिचमा है, इरान र रुसको बिचमा। कहाँ पर्छ? इरान र रुसको बिचमा। क्षेत्रफलका आधारमा महानगरपालिकालाई ठुलोदेखि सानो क्रममा मिलाउनुहोस् भनेको छ। काठमाडौँ, पोखरा, भरतपुर, विराटनगर, ललितपुर, पोखरा, भरतपुर, विराटनगर, काठमाडौँ, ललितपुर, पोखरा, भरतपुर, काठमाडौँ, विराटनगर, ललितपुर अनि पोखरा, भरतपुर, ललितपुर, विराटनगर, काठमाडौँ भनेको छ। ल भन्नुहोस्, ल क्रम मिलाउनुहोस् त साथीहरू। क्षेत्रफलका आधारमा महानगरपालिकाहरूलाई ठुलोदेखि सानो क्रममा मिलाउनुहोस् त। ल लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्। हो, 35को ए भन्नुभएको छ, ए होइन, 35को बी है साथी हो। पोखरा, भरतपुर, विराटनगर, काठमाडौँ, ललितपुर है। ल यहाँ भएका मध्येको यो हो है त, भएका मध्येको यो हो। नेपालको चार कुनामा परेका जिल्लाहरू कुन कुन हुन्? हुम्ला, कञ्चनपुर, ताप्लेजुङ र झापा, दार्चुला, कञ्चनपुर, झापा र ताप्लेजुङ, पाँचथर, झापा, दार्चुला र कञ्चनपुर। ल भन्नुहोस्। ल पक्कै पनि दार्चुला, कञ्चनपुर, झापा र ताप्लेजुङ बी नम्बर आन्सर, ठिक छ। चार कुनामा परेका जिल्लाहरू। गण्डकी नदीको सबभन्दा ठुलो सहायक नदी कुन हो भनेको छ? सेती गण्डकी, मादी, त्रिशुली, काली गण्डकी। ल भन्नुहोस्। ल गण्डकी नदीका सबैभन्दा ठुलो सहायक नदी भनेको काली गण्डकी नै हो। सानो भन्यो भने त्रिशुली, सानो भन्यो भने त्रिशुली। जम्मा कतिवटा छन्? 7वटा छन् है त। सहायक नदी जम्मा 7वटा छन्। यो कुरा बुझ्नु होला है। नानी युवराज भनेर कसलाई चिनिन्छ? रणबहादुर, पृथ्वीनारायण शाह, गिरमान युद्ध विक्रम शाह, सुरेन्द्र। ल लेख्नुहोस्, नानी युवराज। ल सुरेन्द्रलाई है त, साथीले ठिक भन्नुभएको छ, सुरेन्द्रलाई नानी युवराज भनेर चिनिन्छ है त। नानी युवराज भनेर सुरेन्द्रलाई चिनिन्छ, ठिक छ। पशुपतिनाथ मन्दिरको परिसरमा रहेको ईशानेश्वर मन्दिरमा छानो हाल्ने राजा को हुन्? पशुपति मन्दिरको परिसरमा रहेको ईशानेश्वर मन्दिरमा छानो हाल्ने राजा को हुन् त? गुणकामदेव हुन्। बी नम्बर ठिक छ। ल 40को हेर्नुहोस्, 40को हेर्नु होला। छिनामस्ता भगवतीको मन्दिर कहाँ रहेको छ भनेको छ। छिनामस्ता भगवतीको सुनसरी, मोरङ, उदयपुर, सप्तरी। ल लेख्नुहोस्, छिनामस्ता भगवतीको मन्दिर कहाँ रहेको छ? ल पक्कै पनि यो सप्तरीमा रहेको छ है त। राजविराजबाट 10 किलोमिटर दक्षिणमा छ है यो, ठिक छ। छिनामस्ता भगवती मन्दिर। सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा पर्छ? बाँकेमा, बर्दियामा, सुर्खेतमा, कैलालीमा। ल कमेन्ट गर्नुहोस्, 41को कमेन्ट गर्नुहोस्। ल ओके, यो बाँकेमा पर्छ। यो राष्ट्रिय गौरवको आयोजना है त, राष्ट्रिय गौरवको आयोजना अन्तर्गत हो, राष्ट्रिय गौरवको आयोजना अन्तर्गत हो। ल विश्वमा क्रेडिट कार्डको सुरुवात कहिले र कुन देशबाट भएको हो भन्यो? 1950 अमेरिका, 1950 बेलायत, 1950 बेलायत, यहाँ पनि अमेरिका आएछ। ल ने विश्वमा क्रेडिट कार्डको सुरुवात कहिले र कुन देशबाट भएको हो भन्यो भने कहिले हो? 1950 अमेरिकाबाट, 1950 अमेरिकाबाट भनेर जान्नु होला है। 43मा हेर्नुहोस्, दिएका राजवर्गहरूको पूर्वदेखि पश्चिमको सही क्रम मिलाउनुहोस् भनेको छ। पूर्वदेखि पश्चिमको सही क्रम मिलाउनुहोस्। अरनिको, पृथ्वी, सिद्धार्थ, राप्ती, रत्न, सेती। पृथ्वी अरनिको सिद्धार्थ राप्ती रत्न सेती, अरनिको पृथ्वी रत्न सिद्धार्थ राप्ती सेती र अरनिको पृथ्वी सिद्धार्थ रत्न राप्ती सेती। ल लेख्नुहोस्, लेख्नु होला साथीहरू 43को। ल अरनिको पृथ्वी सिद्धार्थ राप्ती रत्न सेती। नेपालमा दिगो विकासको अवधारणा कुन योजनादेखि आएको? इम्पोर्टेन्ट छ यो। नेपालमा दिगो विकासको अवधारणा, ल भन्नुहोस् त, दिगो विकासको अवधारणा 8औं, 9औं, 10औं, 11औं। दिगो विकासको अवधारणा कुनबाट आएको ल भन्नुहोस्। ल पक्कै पनि नेपालमा दिगो विकासको अवधारणा 8औं योजनाबाट है त, 8औं योजनाबाट आएको हो। अन्टार्क्टिकाको आकाशमा देखिएको ओजन तहको प्वाललाई के भनिन्छ भनेको छ? Black hole, holy way, CFC hole, JC hole. यसलाई होली वे भनिन्छ है। संयुक्त राष्ट्रसङ्घमा दोहोरो भिटो प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो भनेको छ? संयुक्त राज्य अमेरिका, सोभियत सङ्घ, संयुक्त अधिराज्य र जापान भनेको छ। अब यहाँ रुस छैन साथी हो होइन, रुस भएको भए रुस हुन्थ्यो होइन। ल सोभियत सङ्घ है त यसको आन्सर, यहाँ भएको मध्येको सोभियत सङ्घ। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको स्थापना कहिले भयो? कहिले भयो ल भन्नुहोस्। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको स्थापना कहिले भयो? 6 अगस्त 1967, 7 अगस्त 1967, 8 अगस्त 1967, 9 अगस्त 1967। ल भन्नुहोस् त। ल पक्कै पनि 8 अगस्त 1967, 8 अगस्त 1967 है त। मुस्ताङको कोरला नाका व्यावसायिक रूपमा पुनः सञ्चालनमा कहिले आएको हो भन्यो? 80 कार्तिक 27, 80 कार्तिक 28, 80 कार्तिक 29, 80 कार्तिक 30। कोरोला नाका कहिले चाहिँ पूर्ण रूपमा सञ्चालनमा आयो? ल 48को बी भन्नुभएको छ, ए है त। 48को ए, 80 साल कार्तिकको 27 गते, 80 साल कार्तिकको 27 गते। पछिल्लो समय जाजरकोटलाई केन्द्रबिन्दु मानेर भूकम्प कहिले गयो? ल भन्नुहोस्। पछिल्लो समय जाजरकोटलाई केन्द्रबिन्दु मानेर भूकम्प कहिले गएको हो? कहिले हो ल भन्नुहोस्। 80 कार्तिक 15, 80 कार्तिक 18, 80 कार्तिक 17, 80 कार्तिक 16। ल कमेन्ट गर्नुहोस्। ल ओके छ, 80 कार्तिक 17 गते। 16औं योजनाको अन्त्यसम्ममा बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार कति पुर्याउन लक्ष्य रहेको छ भनेको छ। ल भन्नु त कति हो? 75%, 85%, 95%, 100%। ल लेख्नुहोस्, ल लेख्नुहोस्। 50को सबै साथीहरूले कमेन्ट गर्नुहोस् त साथीहरू, 50 नम्बरको सबै साथीहरूले कमेन्ट गर्नुहोस्। सी मात्रै लेखेर हुन्न है, 50को कति हो त्यो लेख्नुहोस्। 50को मैले हेर्दैछु, हजुरको आन्सर लेख्नु त। 50को सबै साथीले 50को कमेन्ट गर्नुहोस् त एकचोटि। फाइनल्ली डी भन्नुभयो। ल फाइनल्ली डी भन्ने साथीको मिस्टेक हो है, यो 100% होइन, 100% होइन साथीहरू, कुरा बुझ्नुभयो? 16औं योजनाको अन्त्यसम्ममा बैङ्क तथा वित्तीय संस्थामा कति पुर्याउने रहेको छ भन्दा 85%। ठिक छ, 85% हो, त्यो 100% होइन। ल 100% होइन है, कुरा बुझ्नुभयो? 85% हो। अब को को साथीहरूले आन्सर हेरेर लेख्नु भएको रहेछ भन्ने कुरा यहाँबाट प्रश्न खुल्ने देखियो है त। हो त, सिक्न त पाइयो नि त। ल कति मिल्यो लेख्नु त, कति मिलाउनु भयो आज, कति मिलाउनु भयो साथीहरूले आज? ल लेख्नुहोस्। ल मोहनजीले 50को बी भन्नुभएको रहेछ, विनोदजीले 85 भन्नुभएको रहेछ, ठिक गर्नुभएको थियो होइन? ल ल ओके साथीहरूलाई सम्पूर्ण साथी, यो अब आज बोल्ड आयो, भोलिबाट त्यस्तो हुन्न साथीहरू, त्यो मिस्टेकली हो होइन। त्यहाँ त्यो उसमा कन्भर्ट गर्दाखेरि त्यो साथीहरूले त्यो हटाइदिनु भएछ है त। यो आन्सर सहितको पिडिएफ पठाइनु भएछ त्यो हाम्रो टेक्निसियन साथीहरूले, त्यो कारणले गर्दा हो, सधैँ त्यस्तो हुन्न, बुझ्नुभयो नि? आजको त्यस्तो भएको हो, त्यसलाई तपाईँले अन्यथा नलिनु होला है त। र सबै साथीहरूले मेहनत गर्नुहोला, परीक्षा दिनुहोला, फेरि भोलि पनि निर्धारित समयमै यति बेलै साथीहरू उपस्थित हुनुहोला होइन। र साथीहरूलाई यहाँ धमाधम क्लासहरू, हाम्रो कक्षाहरू यहाँ धमाधम भइरहेछ, साथीहरूले हेर्नुहोला होइन। शिक्षक सेवा आयोगका कक्षाहरू ल हेर्नुहोस्, ल हेर्नु, शिक्षक सेवा आयोगका कक्षाहरू भइरहेछन्, त्यो भएर साथीहरूले दुवै पत्रको यी 3500 छ। ए यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा होइन, प्रथम पत्रको 2000 मात्रै छ होइन। त्यो कारणले साथीहरूले हेर्नुहोला, उपस्थित हुनुहोला, पढ्नुहोला, मेहनत गर्नुहोला र भोलि पनि साथीहरू उपस्थित हुनुहोला है। ल पार्वती सापकोटाजी सर बिहान पनि हजुरले पढाउनु पर्यो भन्नुभएको छ। यो एक दुई ठिकै छ, ठिकै छ, हुन्छ, मेरो पनि हुन्छ क्लास है त, हुन्छ 2-4 दिनलाई नभएको। ल ल भन्दै सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। फेरि भोलि पुनः भेटौँला है त। ल धन्यवाद साथीहरू, thank you. भोलि बोल्नुहुन्न आन्सर ल है त। ल।